ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2077 साल माघ 3 गते शनिबार, तदनुसार 16/1/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे कदम कदम श्रीमतमा चल, नत्र मायाले कंगाल बनाउँछ। यी आँखाले धेरै धोका दिन्छन्, त्यसैले यिनको धेरै धेरै सम्भाल गर। बाबा भन्दै हुनुहुन्छ कि बाबा जति सर्वशक्तिवान हुन्छ, माया पनि त्यस्तै छ। त्यसैले मायाले हामीबाट अनेक विकर्म गराएर हामी आत्मालाई कंगाल बनाइदिन्छ। त्यसैले बाबा सावधानी दिँदै हुनुहुन्छ कि पाइला पाइलामा बाबाको श्रीमतमा चल्नु छ। चाहे हाम्रो दृष्टि होस्, बोल होस्, संकल्प होस्, खानपान, कारोबार, सम्बन्ध सम्पर्क सबै हामीले एक बाबाको पुरा पुरा श्रीमतमा चल्नु छ। त्यसैले सबैभन्दा धोका दिलाउनेवाला यो आँखा हो। त्यसैले बाबा भन्नुहुन्छ यसको धेरै धेरै सम्भाल गर। अब आँखाको हामीले कसरी सम्भाल गर्छौँ? जब जब हामी आफूलाई आत्मा सम्झिन्छौँ र अरूलाई पनि हामी आत्मा देख्छौँ, तब नै यो आत्मिक दृष्टिबाट नै आँखाको सम्भाल हुन्छ। बाबाको प्रश्न छ, कुन बच्चाहरूबाट मायाले धेरै विकर्म गराउँछ? यज्ञमा विघ्न रूप को बन्छन्? हैन, भगवानको यज्ञ सारा आत्मालाई पावन बनाउने, मानवलाई देव बनाउने, सारा सृष्टिलाई स्वर्ग बनाउने यस्तो स्वयं परमपिता परमात्मा विश्वपिताको यो यज्ञ चलिरहेको छ। र बाबा भन्नुहुन्छ त्यस्तो यज्ञमा पनि कुन बच्चाहरूबाट मायाले विकर्म गराउँछ? बाबा भन्नुहुन्छ जसलाई आफ्नो अहंकार रहन्छ उनीहरूबाट मायाले धेरै विकर्म गराउँछ। यस्तो मिथ्या अहंकार हुनेले मुरली पनि पढ्दैनन्। यस्तो गल्ती गर्नेलाई मायाले थप्पड लगाएर कौडी तुल्य बनाइदिन्छ। यज्ञमा विघ्न रूप ती हुन् जसको बुद्धिमा परचिन्तनको कुरा हुन्छ। यो धेरै नराम्रो बानी हो। बाबा भन्नुहुन्छ कस्तो बच्चाबाट मायाले विकर्म गराउँछ, हैन, जसमा आफ्नो अहंकार हुन्छ, जसले गर्दाखेरि बाबा भन्नुहुन्छ ऊ स्वयंको अहंकारमा आएर बाबाको भगवानको वाणी पनि पढ्दैनन्। जब बाबाको मुरली नै पढ्दैन भने श्रीमत थाहा नै हुँदैन। श्रीमतको के हो, बाबाको श्रीमत कुन कर्म कसरी गर्ने थाहा नै हुँदैन, जसबाट फेरि मायाले थप्पड लगाइदिन्छ, किनकि आत्मा कमजोर हुन्छ। र बाबा भन्नुहुन्छ यज्ञमा विघ्न रूप को बन्छन् भन्दा जो बच्चाहरू परचिन्तनमा धेरै रहन्छन्। बाबा भन्नुहुन्छ त्यो बच्चा नै यो विघ्न रूप बन्छ यज्ञमा। त्यसै कारणले यो धेरै नराम्रो बानी हो, यसलाई हामीले के गर्नु छ? छोड्नु छ। परचिन्तनलाई छोड्नको लागि त्यसको ठाउँमा के राख्नु पर्यो हामीले? स्वचिन्तन। ओम शान्ति। रोहानी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, यहाँ तिमी बच्चाहरू यस ख्यालमा अवश्य बस्नुपर्छ, उहाँ पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सुप्रिम गुरु पनि हुनुहुन्छ। यो पनि महसुस गर्छौ। बाबालाई याद गर्दै गर्दै पवित्र बनेर पवित्र धाममा पुग्छौ, किनकि पवित्र धाम परम धाममा जानको लागि एक बाबाको नै निरन्तर याद हुनुपर्छ। यसको लागि युक्तिले बाबाले सहज विधि हामी बच्चाहरूलाई बताउनु भयो कि एक बाबा बाबा मात्रै कति भनिराख्ने। त्यसैले बाबालाई कहिले बाबाको रूपमा, पिताको रूपमा, कहिले परम शिक्षकको रूपमा, कहिले सत्य गुरुको रूपमा याद गर्ने।
बाबाले सम्झाउनु भएको छ, पवित्र धामबाट नै तिमी तल झरेका हौ। पहिला पहिला तिमी सतो प्रधान थियौ, फेरि सतो रजो तमोमा आयो। अहिले तिमीले बुझेका छौ हामी तल गिरेका छौँ। तिमी सङ्गममा छौ, तर ज्ञानद्वारा तिमीले बुझेका छौ हामी किनारा लागेका छौँ। भले सङ्गममा छौँ, तल नै खसे तापनि तर यो समयमा हामी किनारा लागेका छौँ। यो दुःख अशान्तिको दुनियाँ हैन, नराम्रो संसारबाट, पतित दुनियाँबाट हामी छेउ लागेका छौँ। हामी यो दुनियाँमा रहँदा रहँदै पनि यो दुनियाँबाट अलग पावन दुनियाँको ढोकामा छौँ। फेरि यदि हामीले शिव बाबालाई याद गर्छौँ भने शिवालय टाढा छैन। शिव बाबालाई याद नै गर्दैनौँ भने शिवालय धेरै टाढा लाग्छ, सजाय खानुपर्छ, त्यसैले धेरै टाढा अनुभव हुन्छ। त्यसैले बाबाले बच्चाहरूलाई कुनै पनि बढी मेहनत दिनुहुन्न। एक त बारम्बार भन्नुहुन्छ, मनसा वाचा कर्मणा पवित्र अवश्य बन्नुपर्छ। यी आँखाले पनि धेरै धोका दिन्छन्, धेरै सम्भाल गरेर चल्नुपर्ने हुन्छ। बाबा भन्दै हुनुहुन्छ कि बारम्बार, हैन, एक त बारम्बार बाबा भन्नुहुन्छ कि मनसा वाचा कर्मणा पवित्र अवश्य बन्नुहुन्छ। यसको लागि नै सबैभन्दा धोका आँखाले दिन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो आँखाको धेरै सम्भाल गरेर चल्नु छ। बाबाले सम्झाउनु भएको छ, ध्यान र योग बिल्कुलै अलग हो। योग अर्थात् याद, खुलै आँखाले याद गर्न सक्छौ। ध्यानलाई योग भनिँदैन। ध्यानमा जान्छन् भने त्यसलाई न ज्ञान न योग भनिन्छ, किनकि ध्यानमा गयो, ट्रान्समा गयो, यहाँको केही थाहा नै हुँदैन। न बाबाको यादै भनेर स्मृति रहन्छ, न कुनै ज्ञानको नै चिन्तन रहन्छ। ध्यानमा जानेलाई मायाले पनि धेरै आक्रमण गर्छ, त्यसैले यसमा धेरै सावधान रहनुपर्ने हुन्छ। बाबाको त कायदा अनुसारको याद चाहिन्छ। कायदा विरुद्ध कुनै काम गर्यो भने मायाले एकदम गिराइदिन्छ। ध्यानको त कहिले इच्छा पनि राख्नु हुँदैन, इच्छा मात्रम अविद्या। तिमीले कुनै पनि इच्छा राख्नु छैन, किनकि ध्यानमा त हामी हैन एउटा खुसीको अवस्थामा रहन्छौँ, ध्यानमा त्यसैमा मगन रहन्छौँ, एक किसिमको खेलपाल जस्तै हो, न त्यसमा बाबाको नै याद रहन्छ। त्यसैले जब बाबाको याद रहँदैन भने न विकर्म नै विनाश हुन्छ, न आत्मा चार्ज नै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ ध्यानको कुनै आश राख्नु छैन, इच्छा राख्नु छैन। यदि बाबाको आज्ञामा चल्छौ भने उहाँले तिम्रो सबै कामनालाई नमागिकनै पुरा गरिदिनुहुन्छ। यदि बाबाको आज्ञाको उल्लङ्घन गरेर उल्टो मार्ग हिँड्यौ भने हुन सक्छ स्वर्गमा जानुको सट्टा नर्कमा गिर्छौ। एक त श्री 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 शिव बाबाको श्रीमतलाई छोडेर उल्टो काम गर्छौँ भने अवश्य पनि सुखधामको सट्टा दुःखधाममा पुग्छौँ। र अर्कोतिर बाबा भन्नुहुन्छ कुनै इच्छा राख्नु छैन, हैन? किन भन्दाखेरि बच्चाको इच्छा के छ? इच्छा भन्दा पनि महत्त्वपूर्ण के छ? आवश्यकता। हामी भले एउटा इच्छा राख्छौँ, तर हाम्रो लागि महत्त्वपूर्ण कुरा, आवश्यक कुरा, हाम्रो कल्याणको कुरा अर्कै हुन सक्छ। त्यसैले त्यो हामीले भनिराख्नु पर्दैन। बाबालाई थाहा छ, पितालाई जहिले पनि बच्चाको कल्याण केमा छ थाहा हुन्छ। त्यो बाबा अटोमेटिकली पुरा गरिदिनुहुन्छ। गायन पनि छ, हात्तीलाई गोहीले खायो। धेरैलाई ज्ञान दिनेवाला, भोग लगाउनेवाला आज छैनन्, किनकि कायदाको उल्लङ्घन गर्छन् भने पुरा मायावी बन्न पुग्छन्। देवता बन्दा बन्दै असुर बन्छन्। त्यसैले यस मार्गमा होसियारी धेरै चाहिन्छ। आफूमाथि नियन्त्रण राख्नुपर्ने हुन्छ। बाबाले त बच्चाहरूलाई सावधान गर्नुहुन्छ, श्रीमतको उल्लङ्घन गर्नु हुँदैन। आसुरी मतमा चल्नाले नै तिम्रो कला कम हुँदै जान्छ। कहाँबाट एकदम कहाँ पुगेका छौ, एकदम तल पुगेका छौ। अब पनि श्रीमतमा चलेनौ र बेपरवाह भयो भने पद भ्रष्ट हुन्छ। बाबाले हिजो पनि सम्झाउनु भयो, श्रीमतको आधार बिना जे गर्छौ त्यसले धेरै डिससर्भिस हुन्छ। बिना श्रीमत गर्छौ भने गिर्दै जान्छौ। बाबाले सुरुदेखि माताहरूलाई निमित्त राख्नु भएको छ, किनकि कलश पनि माताहरूलाई मिल्छ। वन्दे मातरम गायन गरिएको छ। बाबाले पनि माताहरूको एउटा कमिटी बनाए, उनीहरूलाई सबै कुरा सुम्पिदिए। बच्चीहरू विश्वास पात्र हुन्छन्, पुरुषहरू प्राय कंगाल बन्छन्। त्यसैले बाबाले पनि कलश माताहरूमाथि राख्नुहुन्छ। यस मार्गमा माताहरू पनि कंगाल हुन सक्छन्। पदमा पदम भाग्यशाली जो बन्नेवाला छन् उनीहरूले पनि हार खाएर कंगाल बन्न पुग्छन्, किनकि बाबाको श्रीमतबाट नै हामी आत्माहरू पदमा पदम भाग्यशाली बन्छौँ। तर जब जब श्रीमतको उल्लङ्घन हुन्छ भने फेरि पदमा पदम भाग्यशाली बन्नेहरू कंगाल पनि हुन सक्छ। त्यसैले बाबा श्रीमतमाथि ध्यान दिलाउँदै हुनुहुन्छ। यसमा स्त्री पुरुष दुवै कंगाल बन्न सक्छन्। त्यसमा अर्थात् दुनियाँमा केवल पुरुष मात्र कंगाल हुन सक्छन्। यहाँ त हेर कति हार खाएर गए, अर्थात् कंगाल बने नि। बाबाले बसेर सम्झाउनुहुन्छ, भारतवासीहरू पुरा कंगाल बनेका छन्। माया कति शक्तिशाली छ, बुझ्नै सक्दैनन् हामी के थियौँ, कहाँबाट एकदम तल आएर गिरेका छन्। यहाँ पनि माथि चढ्दा चढ्दै फेरि श्रीमतलाई भुलेर आफ्नो मतमा चल्छन्, त्यसैले कंगाल बन्न पुग्छन्। बाबा भन्नुहुन्छ, उनीहरू त कंगाल बन्छन्, फेरि 5-7 वर्षपछि खडा हुन्छन्। फेरि कति बाबाको फेरि श्रीमतमा पुरा पुरा चल्न थाल्छन्, आफ्नो गल्ती रियलाइज गर्छन्। यहाँ त 84 जन्मको लागि घाटा पार्छन्, फेरि उच्च पद पाउन सक्दैनन्, कंगाल बनि नै रहन्छन्। कति महारथीहरूले धेरैलाई उठाउँथे, आज छैनन्, निर्धनका बनेका छन्। यहाँ उच्च पद त धेरै छ, तर फेरि होसियार रहँदैनन् भने माथिबाट एकदम तल गिर्छन्। त्यसैले बाबा भन्नुहुन्छ अन्तसम्म नै के गर्नु छ, सावधान रहनु छ। बच्चाहरू धेरै होसियार हुन्छन्। आफ्नो मतमा कमिटी आदि बनाउनु त्यसमा केही फाइदा छैन। एकछिनको लागि आफ्नो लागि फाइदा भए तापनि आत्मा जो 84 जन्मको भाग्य बनाउने यो मौका पाएको छ, आत्माले धेरै घाटा खान्छ। बाबासँग बुद्धियोग राख, जसबाट सतो प्रधान बन्नु छ। बाबाको बनेर फेरि बाबासँग योग लगाउँदैनौ, श्रीमतको उल्लङ्घन गर्छौ भने एकदम गिर्न पुग्छौ। सम्बन्ध नै टुट्छ, लिङ्क टुट्छ। लिङ्क टुट्यो भने चेक गर्नुपर्छ, मायाले मलाई यति हैरान किन पार्छ? बार बार उल्लङ्घन हुन्छ, बार बार भुल्छौँ भने एकछिन साइलेन्समा बसेर अन्तर्मुखी भएर आफैले आफूलाई हेर्नु छ, आखिर के कारण मसँग बार बार गल्ती भइरहेको छ, मैले अब कतिपल्ट प्रण गरिसकेँ, अब गर्दिनँ, फेरि पनि संकल्प, दृढ संकल्प गरिसके फेरि पनि बार बार हुन्छ भने एकचोटि आफूभित्र फर्केर हेर्नुपर्ने आवश्यक छ। अन्तर्मुक्तामा, साइलेन्सको गुफामा जानुपर्ने आवश्यक हुन्छ। बाबा भन्नुहुन्छ, कोसिस गरेर बाबासँग लिङ्क जोड्नुपर्छ, नत्र ब्याट्री चार्ज कसरी हुन्छ? विकर्म गर्नाले ब्याट्री डिस्चार्ज हुन्छ। माथि चढ्दा चढ्दै गिर्छन्, जानेका छौँ यस्ता धेरै छन्। सुरुमा कति धेरै आएर बाबाका बने, भट्टीमा आए, फेरि आज कहाँ छन्? गिरे किनकि पुरानो दुनियाँ याद आयो। अहिले बाबा भन्नुहुन्छ, मैले तिमीलाई बेहदको वैराग्य दिलाइरहेको छु। यस पुरानो पतित दुनियाँसँग दिल लगाउनु छैन। दिल लगाऊ, कोसँग दिल लगाउने हामीले? दिल लगाऊ स्वर्गसँग। मेहनत छ। यदि यी लक्ष्मी नारायण बन्न चाहन्छौ भने मेहनत गर्नुपर्छ। बुद्धियोग एक बाबासँग हुनुपर्छ। पुरानो दुनियाँसँग वैराग्य, पुरानो दुनियाँलाई भुल्नु यो त ठिक हो। अनि कसलाई याद गर्ने? अब पुरानो दुनियाँलाई त भुल्यौँ, अब याद कसलाई गर्ने? शान्तिधाम सुखधामलाई। जति हुन सक्छ उड्दा बस्दा चल्दा फिर्दा बाबालाई याद गर। बेहद सुखको स्वर्गलाई याद गर। यो त बिल्कुलै सहज छ। बाबाले दुईपल्ट सोध्नुभयो, कसलाई याद गर्ने, केलाई याद गर्ने? हाम्रो दिलबाट के निस्क्यो? बाबालाई। तर बाबाले भन्नुभयो, एकपल्ट बाबाले उत्तर दिनुभयो परमधाम घरलाई याद गर्ने, अर्कोपल्ट बाबाले भन्नुभयो स्वर्ग सतयुगलाई याद गर्ने, हैन? त्यसैले बाबाको याद त गर्नु नै छ, तर बाबाको यादको साथ साथै घरको याद र सतयुगको यादको पनि आवश्यक छ, महत्त्व छ। बेहद सुखको स्वर्गलाई याद गर, यो त बिल्कुलै सहज छ। यदि यी दुवै आशाहरूभन्दा विपरीत चल्छौ भने पदभ्रष्ट हुन्छ। तिमी यहाँ आएका छौ, के को लागि आएका छौ हामी बाबाको पासमा? नरबाट नारायण बन्न। सबैलाई भन्छौ तमो प्रधानबाट सतो प्रधान बन्नु छ, किनकि रिटर्न जर्नी हो, तमो प्रधानबाट सतो प्रधान। किनकि अब हामी जुन यात्री हौँ, हामी आत्मा अब फर्किँदैछौँ, जहाँबाट आएको त्यहीँ फर्किँदैछौँ। अर्थात् कि सतो प्रधान थियौँ, त्यो स्थितिबाट, त्यो अवस्थाबाट आएका हौँ, त्यसैले फेरि त्यही अवस्थामा फर्किनु छ। फेरि अहिले हामीले सतो प्रधान बन्नु छ। विश्वको इतिहास भूगोल दोहोरिनु अर्थात् नर्कबाट स्वर्ग, फेरि स्वर्गबाट नर्क, यो चक्र घुमिरहन्छ। बाबाले भन्नुभएको छ, यहाँ स्वदर्शन चक्रधारी भएर बस। यसै यादमा रहने गएर हामीले कति पटक यो चक्कर लगायौँ। हामी स्वदर्शन चक्रधारी छौँ, अब फेरि देवता बन्छौँ। दुनियाँमा कसैले पनि यो रहस्यलाई जानेका छैनन्। यो ज्ञान देवताहरूलाई त सुनाउनु पर्दैन, उनीहरू त हुन्छन् नै पवित्र। उनीहरूमा यो ज्ञान हुँदैन जुन शङ्ख बजाउन्, अर्थात् कि ज्ञानको शङ्ख बजाउँदैनन् देवी देवताहरूले। पवित्र पनि हुन्छन्, त्यसैले उनीहरूलाई निशानी दिने आवश्यकता छैन। निशानी तब हुन्छ जब दुवै सँगसँगै चतुर्भुज हुन्छन्। तिमीलाई पनि दिइँदैन, किनकि तिमी किन दिइँदैन? किनकि तिमी आज देवता भोलि तल गिर्छौ, ठेकान छैन। मायाले गिराउँछ नि। बाबाले देवता बनाउनुहुन्छ, मायाले फेरि असुर बनाइदिन्छ। अनेक प्रकारले मायाले परीक्षा लिन्छन्। बाबाले जब सम्झाउनुहुन्छ, तब थाहा हुन्छ साँच्चै नै हाम्रो अवस्था गिरेको छ। कति बिचराहरू आफ्नो सबै कुरा शिव बाबाको खजानामा जम्मा गराउँछन्, फेरि पनि कहिलेकाहीँ मायाबाट हार खान्छन्। शिव बाबाको बनेर फेरि किन भुल गर्छन्, किन भुल्छन्? बाबा भन्दै हुनुहुन्छ कि बाबाको बनेर, भगवानको बनेर, किनकि चिनेर जानेर नै मानेका हुन्छौँ, त भगवानको भन्दा भन्दै बाबा भन्नुहुन्छ फेरि किन भुल्छन्? यसमा योगको यात्रा मुख्य हो। किन भुल्छन्? किन? किनकि योगको कमी भयो। योगबाट नै पवित्र बन्नु छ। ज्ञानको साथसाथै पवित्रता पनि चाहिन्छ। तिमीले बोलाउँछौ पनि, बाबा हामीलाई आएर पावन बनाउनुहोस् ताकि हामी स्वर्गमा जान सकौँ। यादको यात्रा हो नै पावन बनेर उच्च पद पाउनको लागि। याद, बाबा भन्नुहुन्छ 24 घण्टा निरन्तर याद गर्नु। किन यति बाबा यादमा जोड दिनुहुन्छ? किनकि यादबाट नै हामी आत्मा पावन बन्छौँ र जुन सुख शान्ति सम्पन्नता हामी चाहन्छौँ त्यो सुख शान्ति सम्पन्नताको दुनियाँमा हामी पुग्छौँ, त्यो लायक बन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ याद याद यादमा रहनु। जो छोडेर जान्छन् फेरि पनि केही न केही सुनेका छन्, त्यसैले शिवालयमा अवश्य आउँछन्। भले बाबाको हात छोडे तापनि हैन, त्योभन्दा अगाडि बाबाको ज्ञानलाई जीवनमा धारण गरेका थिए, बाबालाई चिनेका छन्, त्यसैले स्वर्गमा ती आत्माहरू पनि आउँछन्। भले सानो पद नै किन नहोस् या अन्तिम एक दुई जन्म नै किन नहोस्, तर ती आत्माहरूले पनि सतयुगमा जान्छन्। भनेपछि बाबाको ज्ञान कति महत्त्व रहेछ। पद जस्तो पाए पनि आउन चाहिने अवश्य आउँछन्। एकचोटि याद गरेका छन् भने पनि स्वर्गमा आउँछन्, बाँकी उच्च पद पाउँदैनन्। स्वर्गको नाम सुनेर खुसी भइहाल्नु छैन। फेल भएर पाई पैसाको पद पाउनु यसमा खुसी हुनु छैन। स्वर्ग त हो, तर त्यसमा पद त धेरै छन् नि, हैन? धाई सुसारे नोकर चाकर धेरै किसिमको छ। महसुस त हुन्छ नि, म नोकर हुँ, म मेहतर हुँ। फोहोर उठाउनेहरू पनि पछि गएर तिमीहरू सबैलाई साक्षात्कार हुन्छ, म के बन्छु, मबाट कुन चाहिँ यस्तो विकर्म भयो जसकारण यस्तो हालत भएको छ। पछि फेरि पश्चाताप हुन्छ, म महारानी किन बनिन। कदम कदममा होसियारसँग चल्नाले तिमी पदमपति बन्न पुग्छौ। होसियारी राखेनौ भने पदमपति बन्न सक्दैनौ। मन्दिरहरूमा देवताहरूलाई पदमपतिको निशानी देखाउँछन्, फरक त बुझ्न सक्छौ नि। दर्जाले पनि धेरै फरक पर्छ। अहिले त हेर कति दर्जा छन्, कति ठाट हुन्छ। हो त अल्पकालको सुख। दुनियाँमा पनि के छ अहिले कति अनेक किसिमको पद। बाबा भन्नुहुन्छ कति छ। अब बाबा भन्नुहुन्छ उच्च पद पाउनु छ जसको लागि सबैले हात उठाउँछन्, त्यसैले यति पुरुषार्थ पनि गर्नु छ। बाबा कहिलेकाहीँ हात उठाउन लगाउनुहुन्छ, हामी एउटा होइन दुईटा दुईटा हात उठाउँछौँ र त्यसको लागि बाबा भन्नुहुन्छ साथसाथै के पनि गर्नु पर्यो, पुरुषार्थ पनि गर्नु छ। हात उठाउनेहरू पनि स्वयं खतम हुन्छन्, सम्झन्छन् ऊ देवता बन्नेवाला थियो, पुरुषार्थ गर्दा गर्दै नसकेर गयो। हात उठाउन सहज छ, धेरैलाई सम्झाउन पनि सहज छ। महारथीले सम्झाउँछन् फेरि पनि गायब हुन्छन्। अरूको कल्याण गरेर स्वयं आफ्नो अकल्याण गर्न पुग्छन्। त्यसैले बाबा भन्नुहुन्छ सावधान रहने गर, अन्तर्मुखी भएर बाबालाई याद गर्नु छ। कसरी याद गर्ने? बाबा हाम्रो पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। हामी आफ्नो प्यारो घरमा जाँदैछौँ। यो सबै ज्ञान भित्र हुनुपर्छ। बाबामा ज्ञान र योग दुवै छ, तिमीहरूमा पनि हुनुपर्छ, हैन? जस्तो पिता त्यस्तै बच्चा। त्यसैले बाबा भन्नुहुन्छ बाबामा ज्ञान पनि छ, योग पनि छ। त्यसैले हामीमा पनि ज्ञान पनि हुनुपर्छ, योग पनि हुनुपर्छ। त्यसैले एकै किसिमको यादमा पनि हैन एउटा उमङ्ग उत्साह कहिलेकाहीँ नआउने जस्तो हुन्छ, कहिलेकाहीँ आलस्य आउने जस्तो हुन्छ। त्यसैले बाबाले रमणीक पाराबाट सम्झाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। एउटै बाबालाई सिर्फ बाबाको रूपमा होइन, कहिले बाबाको रूपमा अर्थात् पिताको रूपमा, कहिले टिचरको रूपमा, हैन, कहिले सद्गुरुको रूपमा, अझ योभन्दा पनि बाबाले अझ सर्वसम्बन्ध बताउनु भएको छ। कहिले बच्चाको रूपमा, हैन, बाबा भन्नुहुन्छ अनेक किसिमको, कहिले साथीको रूपमा, अनेक किसिम रमणीक पाराले बाबालाई याद गर्यौँ भने हाम्रो निरन्तर याद रहिरहन्छ, याद हाम्रो टुट्दैन। जानेका छौँ शिव बाबाले हामीलाई पढाउनुहुन्छ, त्यसैले ज्ञान पनि भयो, याद पनि भयो। ज्ञान र योग दुवै सँगसँगै चल्छ। यस्तो होइन योगमा बस्दा शिव बाबालाई मात्र याद गरिराख, ज्ञान बिर्सिए पनि हुन्छ, हैन? यस्तो त होइन। बाबाले योग सिकाउनुहुन्छ भने ज्ञान बिर्सिनुहुन्छ र सारा ज्ञान उहाँमा छ। तिमी बच्चाहरूलाई पनि यो ज्ञान हुनुपर्छ, पढ्नुपर्छ। जस्तो कर्म मैले गर्छु, मलाई देखेर अरूले पनि गर्छन्। मैले मुरली पढ्दिनँ भने अरूले पनि पढ्ने छैन। मैले जसरी दुर्गति पाउँछु त्यस्तै अरूले पनि दुर्गति पाउँछन्। अरूलाई गिराउन म निमित्त बन्छु। कति बच्चाहरूले मुरली पढ्दैनन्, मिथ्या अहंकार आउँछ, मायाले तुरन्तै आक्रमण गर्छ। कदम कदममा श्रीमत चाहिन्छ, नत्र केही न केही विकर्म बन्छ। धेरै बच्चाहरूले भूल गर्छन्, फेरि सत्यानाश हुन्छ। गल्ती गर्नाले मायाले थप्पड लगाएर कौडी तुल्य बनाइदिन्छ। यसमा धेरै समझदारी चाहिन्छ। अहंकार आउनाले मायाले धेरै विकर्म गराउँछ। जब कुनै कमिटी आदि बनाउँछौ भने त्यसमा प्रमुख एक दुई महिला अवश्य हुनुपर्छ, जसको राय अनुसार काम होस्। कलश त लक्ष्मीमा राखिन्छ नि। गायन पनि छ, अमृत पिलाउँदा असुरले पनि बसेर पिउँथे। फेरि कहीँ यज्ञमा विघ्न पार्छन्, अनेक प्रकारका विघ्न पार्नेहरू छन्। सारा दिन बुद्धिमा व्यर्थका कुरा रहन्छन्, यो धेरै नराम्रो हो। कुनै पनि कुरा छ भने बाबालाई रिपोर्ट गर्नु। सुधार्नेवाला त एक बाबा नै हुनुहुन्छ। तिमीले आफ्नो हातमा कानुन नल्याऊ, तिमी बाबाको यादमा रहने गर। सबैलाई बाबाको परिचय देऊ, तब यस्तो बन्न सक्छौ। माया धेरै कडा छ, कसैलाई पनि छोड्दैन। सधैँ बाबालाई समाचार लेख्नुपर्छ, निर्देशन लिइरहनु पर्छ। त्यसैले हामी सबैको अनुभव छ, केही पनि अप्ठ्यारो पर्यो, केही भयो भने हामी बाबालाई सुनाउँछौँ, बाबालाई बताउँछौँ, बाबालाई पत्र लेख्छौँ र त्यसको जवाफ हामीले कहाँबाट पाउँछौँ? बाबाको भोलिपल्टको मुरलीबाट। त्यसैले हामी कति भाग्यशाली छौँ। माया धेरै कडा छ, कसैलाई पनि छोड्दैन। सधैँ बाबालाई समाचार लेख्नुपर्छ, निर्देशन लिइरहनुपर्छ। त्यसो त हरेक निर्देशन मिलि नै रहन्छ। बच्चाहरूले सम्झन्छन्, बाबाले त आफैले यस कुरामा सम्झाउनु भयो, त्यसैले अन्तर्यामी हुनुहुन्छ, हैन? हाम्रो सङ्कल्प बाबामा पुग्छ। बाबा भन्नुहुन्छ, होइन, मैले त ज्ञान पढाउँछु, यसमा अन्तर्यामीको कुरा नै छैन। हो, यो सबै जान्नुहुन्छ, यी सबै मेरा बच्चा हुन्। जब बाबाले यो जान्नुहुन्छ कि सबै मेरो बच्चाहरू हुन् भने बच्चाप्रति त बेला बेलामा ध्यान गइराख्छ, हाम्रो सङ्कल्प बाबालाई टच हुन्छ। हरेकको भित्रको आत्मा मेरो बच्चा हो।
बाँकी यस्तो होइन, बाबा सबैमा विराजमान हुनुहुन्छ। मनुष्यले उल्टो सम्झिन्छन् हैन, आत्मा आत्मामा परमात्मा छ। बाबा भन्नुहुन्छ मैले जान्दछु सबैको तख्तमा आत्मा विराजमान छन्। यो त कति सहज कुरा छ, फेरि पनि भुलेर परमात्मा सर्वव्यापी भनिदिन्छन्। यो हो एकज भूल जसले गर्दा नै यति तल गिरेका छन्। विश्वको मालिक बनाउनेलाई तिमीले गाली गर्छौ। त्यसैले बाबा भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवत भारत। बाबा यहाँ आउनुहुन्छ, त्यसैले बच्चाहरूले राम्ररी विचार सागर मन्थन गर्नुपर्छ। ज्ञानको बारेमा धेरै धेरै मन्थन गर्नुपर्छ, समय दिनुपर्छ, तब तिमीले आफ्नो कल्याण गर्न सक्छौ। यसमा पैसा आदिको पनि कुरा छैन। भोकले त कोही मर्दैन। जति जसले बाबाको पासमा जम्मा गर्छन् त्यति भाग्य बन्छ। बाबाले सम्झाउनु भएको छ, ज्ञान र भक्ति पछि हुन्छ वैराग्य। वैराग्य अर्थात् सबै कुरा भुल्नु, आफूलाई निर्मोही बनाउनु पर्छ। शरीरबाट म आत्मा अब गइरहेको छु, हैन। बाबा भन्नुहुन्छ सबैबाट निर्मोही बन्नुपर्छ र स्वयंको शरीरबाट पनि निर्मोही बन्नु छ कि सदा यही स्मृति रहोस् कि म आत्मा त अब जाँदैछु। कहाँ जाँदैछु? बाबाको पासमा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, आफूमाथि धेरै नियन्त्रण राख्नु छ। श्रीमतमा कहिले बेपरवाह बन्नु छैन। धेरै धेरै सावधान रहनु छ। कहिले कुनै कायदाको उल्लङ्घन नहोस्। बाबा भन्नुहुन्छ आफैले आफैमाथि नियन्त्रण, हैन। बाबाले भन्नुभयो कि पहिला आँखामाथि एकदम नियन्त्रण राख्नु, त्यही अनुसारको हाम्रो दृष्टि, बोली, कर्म, सङ्कल्प सबै हुन्छ। त्यसैले आफैले आफैमाथि नियन्त्रण राख्नु छ। जुन बाबाको श्रीमत छ त्यसमा एकदम ध्यान दिनु छ, बेपरवाह बन्नु छैन। बाबा भन्नुहुन्छ धेरै धेरै सावधान रहनु छ। केमा सावधान रहनु छ? कि मबाट कुनै बाबाको श्रीमतको उल्लङ्घन नहोस्। दोस्रोमा छ, अन्तर्मुखी भएर एक बाबासँग बुद्धिको सम्बन्ध जोड्नु छ। यस पतित पुरानो दुनियाँसँग बेहदको वैराग्य राख्नु छ। बुद्धिमा रहोस्, जुन कर्म मैले गर्छु मलाई देखेर सबैले गर्छन्। बाबा भन्नुहुन्छ ए अन्तर्मुखी भएर बाबासँग बुद्धिको सम्बन्ध जोड्नु छ। यस पतित पुरानो दुनियाँसँग बेहदको वैराग्य राख्नु छ, अर्थात् कि त्यसबाट आकर्षण मुक्त हुँदै जानु छ यो दुनियाँबाट। र बुद्धिमा सदा यो रहोस् कि जो कर्म मैले गर्दैछु मलाई देखेर सबै गर्नेछ। यसबाट के हुन्छ? स्वयं पनि हामी अलर्ट हुन्छौँ र अरूलाई पनि बाबाको मार्गमा चल्न हामी एउटा प्रेरणाको स्रोत बन्छौँ। उसको भाग्य बन्छ भने फेरि त्यसको रिटर्नमा मेरो पनि जम्मा हुन्छ अनि कति फाइदा छ, डबल फाइदा छ। अरूको कल्याण हुन्छ, अझ ट्रिपल फाइदा छ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि कर्म गर्दा सदा यो ध्यान रहोस् कि म जो कर्म गर्दैछु मलाई देखेर अरूले पनि गर्नेछ। बाबाको वरदान छ, सोमानको सिटमा स्थित रहेर मायालाई समर्पण गराउने श्रेष्ठ सोमानधारी भव। सोमानको सिटमा स्थित रहेर मायालाई समर्पण गराउने श्रेष्ठ सोमानधारी भव। सङ्गम युगको सबैभन्दा श्रेष्ठ सोमान हो मास्टर सर्वशक्तिवानको स्मृतिमा रहनु। जसरी कुनै ठुलो अफिसर वा राजा सोमानको सिटमा स्थित हुँदा अरूले पनि उसलाई सम्मान दिन्छन्। यदि स्वयं सिटमा छैन भने उसको अर्डर कसैले मान्दैन। त्यस्तै तिमी पनि स्वमानधारी बनेर आफ्नो श्रेष्ठ स्वमानको सिटमा सेट रह्यौ भने माया तिम्रो अगाडि समर्पण हुन्छ। बाबा भन्दै हुनुहुन्छ कि यो सङ्गमयुगको सबैभन्दा उच्च स्वमान हो कि म मास्टर सर्वशक्तिवान आत्मा हुँ। त्यसैले बाबा उदाहरण दिँदै हुनुहुन्छ कि जसरी दुनियाँमा पनि ठुलो अफिसर वा राजा यदि सिटमा हुँदैन भने उसको अर्डर कसैले पनि मान्दैन। यदि सिटमा हुन्छ भने सबैले अर्डर मान्छन्। त्यसैले सिटमा सेट हुनुपर्छ। त्यस्तै बाबा पनि हामीलाई उच्चभन्दा उच्च सिट दिँदै हुनुहुन्छ कि म मास्टर सर्वशक्तिवान आत्मा हुँ, यो स्वमानमा रहनु। त्यसैले यसरी हामी स्वमानधारी बनेर आफ्नो श्रेष्ठ स्वमानको सिटमा रह्यौँ भने माया पनि बाबा भन्नुहुन्छ हाम्रो अगाडि झुक्छ। स्लोगन छ, साक्षीपनको स्थितिमा रहेर दिलारामको साथको अनुभव गर्नेवाला नै लवलीन आत्मा हो। साक्षीपनको स्थितिमा रहेर दिलारामको साथको अनुभव गर्नेवाला नै लवलीन आत्मा हो। बाबा भन्नुहुन्छ सदा हामी लवलीन आत्मा बन्नु छ, एक बाबाको दिलमा बस्नु छ। त्यसैले त्यसको लागि बाबा ध्यान दिलाउँदै हुनुहुन्छ कि यसरी सधैँ दिलारामको साथमा अर्थात् कि सदा बाबाको साथमा रहनु छ र एकातिर बाबाको साथमा रहनु छ भने छेउछाउको परिस्थितिमा हामीले साक्षी भाव रहनुपर्छ। यदि साक्षी भाव छैन भने के, किन, कसरी अनेक प्रश्न आउँछ र अनेक प्रश्न आउनाले फेरि हामी बाबाबाट टाढा रहन्छौँ। त्यसैले सदा एक बाबाको लवमा लीन रहनको लागि, सदा बाबाको साथको अनुभव गर्नको लागि एक बाबासँग स्नेह हुनुपर्छ, निरन्तर याद हुनुपर्छ र हरेक परिस्थितिमा हामीले साक्षी भाव भएर हेर्नु छ। यो थियो विशेष बाबाको आजको महावाणी। र आज हाम्रो जुन ब्रह्मा बाबाको कदम हामीले हेर्दै थियौँ र आजको छ 16 कदम, किनकि बाबा हामीलाई 16 कला सम्पूर्ण बनाउँदै हुनुहुन्छ। हजुरहरूले पनि जुन बाबाको निरन्तर यादमा रहेर यो जनवरी मास जो अव्यक्ति मास हो, बाबा समान बन्ने एउटा यो समय अहिले चलिरहेको छ। हजुरहरूले पनि बढीभन्दा बढी योग तपस्या बाबाको यादमा रहेर धेरै हजुरहरूले आफूमा शक्ति भरिरहनु भएछ। जति सक्यो बाबाको पुरा पुरा श्रीमतमा चलिरहनु भएछ र 16 कला सम्पूर्ण बन्ने मार्गमा हुनुहुन्छ। त्यसैले आज बाबा हामीलाई यो स्मृति दिलाउँदै हुनुहुन्छ कि आज सारा दिन हामी यो स्मृतिमा रहन्छौँ कि म को हुँ त म एउटा ऐना हुँ। जस्तो कुनै पनि हामी ऐना वास्तवमा ऐनामा हेर्दाखेरि ऐनाले जो हो जस्तो हो त्यस्तै देखाउँछ। तर हामी कहिलेकाहीँ कुनै कुनै म्युजियममा जाँदाखेरि कुनै कुनै ऐनाहरू त्यहाँ अनेक किसिमको ऐना राखिएको हुन्छ। कुनै ऐनामा जो हुँ जस्तो छु त्योभन्दा बेग्लै, कुनैमा मोटो देखिन्छ, कुनैमा दुब्लो देखिन्छ, कुनैमा अग्लो देखिन्छ, कुनैमा होचो देखिन्छ। त्यस्तै गरेर बाबा भन्नुहुन्छ तर म पनि एउटा ऐना हुँ। म कस्तो ऐना हुँ भन्दा म जो हुँ जस्तो हुँ र जो हो जस्तो हो म ऐनामा हेर्दाखेरि उसले पनि आफूलाई त्यस्तै देखोस्। त्यसैले त्यसको लागि बाबाले याद दिलाउनु भयो कि सदा आत्मिक स्मृतिमा रहनु। र जब म आफ्नो आत्मिक स्मृतिमा रहन्छु र त्यही अनुसारले कर्म गर्छु भने अनेक आत्माहरूको लागि म एउटा यस्तो ऐना बन्न पुग्छु कि म जो हो जस्तो हो त्यही रूपमा उनीहरूले पनि आफूलाई देख्छन्। त्यसैले म आत्मिक स्मृतिमा रहन्छु भने देख्नेवालाले पनि मलाई हेरेर ऊ पनि आत्मिक स्वरूपमा स्थित रहन्छ र ऊबाट पनि श्रेष्ठ शुद्ध पवित्र कर्म हुन्छ।
त्यसैले बाबा भन्नुहुन्छ लाइट हाउस माइट हाउस म बन्छु आत्मिक स्मृतिमा रहेर भने ती आत्माहरू पनि त्यस्तै बन्छ। त्यसैले आज मुरलीमा पनि बाबाले बताउनु भएको थियो कि म जस्तो कर्म गर्छु मलाई हेरेर अरूले पनि गर्छन्। त्यही किसिमको आज बाबाको यो स्वमान पनि रहेको छ। त्यसैले सधैँ आफूलाई आत्मिक स्मृतिमा रहनु छ। म मस्तक मणि हो भनेर सदा आफ्नो मस्तकमा केन्द्रित हुनु छ, त्यही अनुसारको सङ्कल्प गर्नु छ, त्यही अनुसारको दृष्टि राख्नु छ, बोल व्यवहार कर्म त्यही अनुसारले गर्नु छ। तब हामी सहज रूपमा स्वतः लाइट हाउस माइट हाउस बन्छौँ, स्वयं पनि शक्ति धारण गर्छौँ, अनेक परिस्थितिमा हल्का पनि हुन्छौँ र मेरो नजिक आउने सबै आत्माहरू पनि त्यही स्वरूपमा स्थित रहेर शक्ति स्वरूप बन्नेछ र हल्का रहनेछ। त यसरी एकले गर्दा अनेक लाइट हाउस माइट हाउस बन्नेछन् र बाबाको सन्देश चारैतिर पुग्नेछ, बाबाको साक्षात्कार हुनेछ। त यसरी सारा दिन हजुरहरू यही स्मृतिमा रहनुहुनेछ। अच्छा, ओम शान्ति, ओम शान्ति।